त्यहाँ प्रपोजल लेख्ने, अनि प्रपोजल लेख्यो त्यसैलाई त्यसै अनुगमन आफै जाने, थुप्रै भैँसी थिए भन्ने, अस्तासम्म देखेर आयौँ भने अब धुलै धुलो छ, बाख्रा दगुराएको छ, बाख्रा छैनन्, बाख्राका पाइतला छन्, यहीँ हुन् बाख्रा, यी बाख्रा चर्न गयो भन्छ, एउटा पनि बाख्रा छैन, त्यस्ताले अनुदान गर्छ।
400 बाख्रा पाल्नेले अनि 4 लाख रुपियाँ पाउँछ, यसले 13 लाख पाउँछ।
अनि भैँसी चर्ने सिफ्ट हुन्छ, कारखाना चाहिँ सिफ्ट हुन्छ भैँसी चर्ने। एक टोली बिहान भैँसी छन् त्यहाँ, यिनी अहिले बेला दिउँसो चर्न जाने हुन्, एक टोली भैँसी चर्न गएका छन् बिहान चर्न, सिफ्ट हुन्छ भैँसी चराउने। अनि यस्ता ठगहरू छन्। अब त्यो ठगहरूले ठगे मात्रै भनेका छौँ कि हामीले। तपाईँहरू उनीहरूलाई ढाकछोप गर्नुहुन्छ भने तपाईँहरूको नियतमाथि पनि खोट देख्छु मैले। यो भन्न मन लागेको थियो यसलाई, मन नलागी नलागी भनिदिएँ।
माने भ्याक्सिनको पनि एक कुरा भ्याक्सिनकै लागि पनि छ, माटो जाँच शिविरको लागि 2 लाख रुपियाँ छ।
पैसा लिए अरू भित्रभित्र कतिले भने
कतिपय ठाउँमा स्थानीय तहबाट त्यसको परिचालन पनि भएको छैन। मैले मान्यज्यूहरूको जानकारीको लागि राखेँ।
त्यसलाई रोक्ने त तपाईँहरू बस्नु भएको
स्थानीय तहको मेन पावरले अहिले जुन जिल्ला जिल्लामा समस्या देखिएको छ त्यो मेन पावरले भेट्दैन।
यो कुरा
भेट्दैन, भेट्दैन। त्यहाँ
त्यसमा
हाम्रो छोटो निकाय त्यहाँ खडा गरेर हामीले अलिकति कदम नचाल्ने हो भने किसानहरू ठुलो मारमा पर्दैछ।
दक्ष प्रविधि केही छैन स्थानीय तहमा।
त्यसलाई त हाम्रो जनशक्ति परिचालन गर्छौँ अहिलेको यो क्राइसिसको लागि। र अर्को जुन तिनवटा मैले अघि क्याटेगोरी भने नि, भने मूल्याङ्कनमा जाने क्रममा जुन गऱ्यो र अहिले चाहिँ उसले देखाउन मात्रै हो, मान्यज्यूले पनि भन्नुभएको छ, बाख्रा डुलाउन मात्रै ल्यायो, 2 दिन बाँध्न पनि होइन। त्यस्ता किसानहरू चाहिँ हामी विगतको पनि अनुभव छ हामीसँग, सङ्घमै काम गर्दाखेरि पनि पैसा लगेर काम नगर्नेहरूलाई चाहिँ पत्राचार गरेको सरकारी बाँकी छ र हाम्रो सम्झौतामा पनि 3 देखि 5 वर्षसम्म त्यो कार्यक्रम निरन्तरता दिनुपर्ने। आज मात्रै होइन, उसले त्यो शर्त पालना गरेन भने असुल गर्ने प्रावधान छ। त्यसको लागि चाहिँ कामै नगरेर खाने मात्रै मनसाय राख्ने कोही सेवाग्राही छ भने त्यो चाहिँ कारवाही हुन्छ। मैले मान्यज्यूहरूलाई चाहिँ शङ्का नगरिदिन पनि अनुरोध गरेँ। साथीहरूलाई भने हामी आफैले पनि हेरिरहेका छौँ। अलिकति त मलाई साथीहरूले ब्रिफ पनि गर्नुभएको थियो, यो ठाउँमा यस्तो छ स्ट्याटस भनेर, र हामी आफै आन्तरिक पनि त्यो छलफलमा थियौँ। पक्कै पनि समितिको निर्देशन आइसकेपछि त हामी त्यसलाई चाहिँ अझ गम्भीर साथ लिने नै छौँ र त्यस्ता खाने मात्रै आशयले कुनै सेवाग्राहीले लगेको छ भने त्यो असुलको प्रक्रियामा हामी लगायत गर्छौँ। बाँकी मान्य मन्त्रीज्यूबाट आउँछ।
ल माननीय मन्त्रीज्यू।
सभापतिज्यू, मान्यज्यूहरू, वित्त मन्त्रालयको सचिवज्यू लगायत महाशाखाका प्रमुखज्यूहरू, सचिवालयका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्दछु। र मान्यज्यूहरूले जुन खालको मसिनो ढङ्गले अनुगमन गर्नुभएको छ, मलाई निकै खुसी लागिरहेको छ। मैले यही कुरा खोजिरहेको थिएँ, कहाँनिर बदमासी भइरहेको छ त, त्यो चाहिँ ठ्याक्कै किटान भएर नआउँदासम्म कारवाही गर्न पनि नसकिने, एकदमै बाहिरी हल्ला यो अनियमितता भयो भन्ने सुन्दाखेरि कहाँ चाहिँ भएको छ त भन्ने खालको एउटा खोजीमा म पनि थिएँ। र मैले सुरुको दिनमा जुन दिन मैले मन्त्रीको शपथ ग्रहण गरेँ र त्यो दिन मन्त्रालयमा आउँदाखेरि मलाई सह्य हुँदैन किसानलाई ठग्ने काम, म टिमवर्कमा विश्वास गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ, तपाईँहरूले गरेका राम्रा काममा म सहयोग गर्छु भनेर मेरो मिटिङमा पनि मैले राखेको थिएँ। र मैले पटक पटक भन्ने गर्दछु, किसानलाई ठग्ने, किसानको अनुदानमा चाहिँ त्यहाँ लोभ गर्ने, काम नगर्ने किसानलाई सपोर्ट गर्ने काम चाहिँ नगरौँ, म यो काममा चाहिँ, यस्तो काममा चाहिँ मलाई सही हुँदैन भनेर मैले पटक पटक भन्ने गर्दछु। र योभन्दा अगाडि पनि मान्यज्यूहरू अहिले गएर किटानका साथ ल्याउनु भएको छ, योभन्दा अगाडि पनि बजार हल्ला निकै चल्यो, सदनमा पनि उठ्यो, कतिपय मिडियामा पनि आयो, यस्तो खालको अनुदान दुरुपयोग भएको छ भन्ने यो बजारे हल्ला भन्छु म त्यो बेलाको। त्यसको आधारमा पनि मैले मन्त्रालयबाटै एउटा छानबिन समिति गठन गरेर कहाँनिर चाहिँ यो दुरुपयोग भएको छ भनेर छानबिन गर्नका लागि पनि हामीले टोली गठन गरेर पठाएका थियौँ। तर त्योबाट ठोस कुराहरू आएन, चाहिँ यस्तो बदमासी भएको कुराहरू चाहिँ ठोस आएन, काहीँ काहीँ करेक्सन गर्नुपर्ने, अनुदान अलि राम्ररी कार्यान्वयनमा गएन कि भन्ने खालको एकदमै सरल कुराहरू, सफ्ट कुराहरू मात्रै आयो। त्योबाट पनि हामीले केही गर्न सकेनौँ। र म मान्यज्यूहरूले भनेकै बुँदागत रूपमा यो तलमाथि छ, म नोट गर्दै राखेको छु, म त्यसलाई बुँदागत रूपमै भन्नेछु।
जसरी मान्यज्यूहरूले बिल हामीले 50% अनुदान अघि पनि राखेको छ, व्यक्तिलाई 50% अनुदान, सहकारीलाई 75% अनुदान प्रदेश सरकारले नीति बनायो, जुन कुरा मान्यज्यूहरूले सुझाव दिनुभएको थियो कार्यविधिमै, त्यो कुरालाई हामीले कार्यान्वयन गरेका थियौँ। हामीले यहाँसम्म गऱ्यौँ कि बिल दिने संस्थालाई पनि हामीले फोन गरेर साँच्चीकै तिमीले त्यो सामान बेचेको हो त, यतिकै रेटमा बेचेको हो भनेर पनि हामीले सोधखोज गरेको हो। बिल ल्याएर जस्तो बिल बुझायो त्यसलाई सहजै भुक्तानी नदिएर पटक पटक सोधखोज गरेर 3 चोटिसम्म अनुगमन गरेको छ। एउटा किसानको बारीमा, एउटा किसानको गोठमा प्रदेश सरकारको सीमित कर्मचारी 3 पटकसम्म गएछ। सुरुमा उसले व्यवसाय गरेको छ कि छैन भनेर गयो, बिचमा उसले के गरेको छ अनुदानको पैसाबाट भनेर गयो र लास्टमा कम्प्लिट गर्यो कि गरेन भनेर गएको छ। 3 चोटिसम्म अनुगमन गरेर काम गरिसकेपछि उसले काम कम्प्लिट गर्यो है भन्ने रिपोर्ट आएपछि बल्ल भुक्तानी गरेको छ। त्यसमा अब हामी हजुरहरूले ल्याएको यो कमेन्टमा कुन कर्मचारीले चाहिँ काम गरिसकेको हो भनेर रिपोर्ट दिएको छ, हामी त्यसको छानबिन गर्नेछौँ। र अर्को कुरा भनेको काम नगर्ने अनुदानग्राहीलाई सरकारी बाँकी सरह असुल उपर गर्ने कुरा हामीले सम्झौतामै गरेका छौँ। साँच्चीकै काम नगरेको अनुदानग्राहीले फिर्ता गर्नुपर्छ। काम गरेकोले नपाउने, नगरेकोले चाहिँ बिल भाउचर मात्रै मिलाएर अनुदान लिने कुराको टोटल निरुत्साहित गर्नुपर्छ। यो रोग लाग्छ, हामीलाई राम्ररी थाहा छ, प्रदेश सुरुको अवस्थामा छ, हामीले राम्रो गरेनौँ भने भोलि भोलि नराम्रो कुराका रोग लाग्छन्। त्यसले गर्दाखेरि हामी त्यो गल्ती गर्नेलाई छुट दिने कहीँ छुट दिने छैन। अर्को कुरा भनेको मान्यज्यूहरूलाई मैले उतिखेर पनि सदनमा पनि भनेको थिएँ, कामै नगरेको किसानले अनुदान नपायो रे, निर्णय भयो। निर्णय भइसकेपछि पनि हामीले पत्रिकामै 7 दिनको सूचना गरेको छ कि यसले पटक पटक अनुदान ल्याएर काम गरेको छैन कि अन्धोबाट अनुदान लिएको छ कि, सार्वजनिक सूचना गरेपछि त टोल छिमेक जनप्रतिनिधि जसले पनि सूचित जानकारी गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका थियौँ। त्यसको काहीँ सूचना आएको कारणले हामीले रोकेका पनि छौँ। तर हाम्रो पद्धति के छ भने लिन्छ, पायो भने पाइहालोस् न त भन्ने खालको सूचित नगरिदिने कारणले पनि हामीले त्यो खालको छेक्न सकेनौँ। अब म यो कुरामा यति नै राखेँ। र अर्को भुक्तानी दिँदाखेरि सिफारिस लिने कुरा मान्यज्यूहरूले भन्नुभयो कार्यालयलाई विश्वास नगरेको कुरा त होइन। ज्ञान केन्द्र, विज्ञ केन्द्र आफैमा यति प्रेसरमा थिए त्यो बेलामा, हामीले उनीहरूलाई दिएको जिम्मेवारी, उनीहरू यति दबाबमा काम गरिरहेका थिए, फेरि मन्त्रालयको काम लगाउँदाखेरि त्यो जिल्लाको कामहरू मा डिस्टर्ब हुन्छ भनेर हामीले पालिकाले रिकमेन्ड गरेपछि पालिकाले यसले गोठ बनाइसकेको छ, यसले टनेल बनाइसकेको छ, यो किसानले काम गरेको छ भनेर पालिकाको रिकमेन्ड लिएपछि हामीले यता कर्मचारीहरूको मात्रै होइन जनप्रतिनिधिको पनि त्यहाँको स्थानीय सरकारको पनि रिकमेन्ड लिएर मात्रै हामीले भुक्तानी दिएका छौँ। त्यो चाहिँ कार्यालयलाई बाइपास गर्न खोजेको होइन कि उनीहरूको काममा डिस्टर्ब नहोस् भन्ने मनसायले मात्रै हामीले यो पद्धति अप्नाएका थियौँ। र अर्को प्रपोजल लेख्ने कुरामा चाहिँ म निकै सजग छु सुरुबाट, किनकि म किसान महासङ्घमा रहँदाखेरि पनि हामीले पटक पटक उठाउँथ्यौँ, किसानले नबुझ्ने भाषामा प्रपोजलका फर्मेटहरू नपठाइयोस् भनेर हामीले पनि पटक पटक भन्ने गर्थ्यौँ। र मलाई राम्ररी थाहा छ, 4-5 चोटिसम्म मैले करेक्सन गरेको छु म आफैले। प्रपोजल यस्तो यस्तो खालको हामीले फर्मेट त्यही दिएर पठाएको थियौँ। कोही प्रपोजल लेख्नको लागि खेताला हाल्नुपर्ने स्थिति छँदै छैन। मैले पटक पटक हेरेको छु, हामीले फर्मेट दिएका छौँ, त्यो फर्मेट मात्रै भर्यो भने प्रपोजल कम्प्लिट हुन्छ। किसानले गर्न नसक्ने अवस्था छैन। त्यति पनि हिम्मत गरेनन् भने कोही खेतालो हाल्यो होला, म त्यसको बारेमा म भन्न सक्दिनँ है। उसले त्यति हिम्मत गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो प्रपोजल लेखाउने कोही गिरोह छ भने त्यो एकदमै हामी मसिनो ढङ्गले फेरि छानबिन गर्नेछौँ। यसको बारेमा मलाई जानकारी थिएन, म धन्यवाद दिन्छु। यस्तो पनि भएको छ भने यो ठुलो ब्लन्डर मिस्टेक हो। यहीँबाट प्रपोजल लेख्ने खेती चाहिँ मन्त्रालयले गर्नु हुँदैन। यो चाहिँ गरेको छ भने हामी मसिनो ढङ्गले हेर्नेछौँ। र अर्को कुरा मान्यज्यूहरूले उठाउनु भएको छ, पहाडमा अनुदान थोरै, तराईमा अनुदान धेरै। साँच्चीकै मान्यज्यूहरूले भनेको कुरा एकदमै जायज हो। म किन भन्छु भने तराईको लागि ठुला ठुला फर्महरू डेभलप भइसकेको छ।
उनीहरूले ठुलो आयात प्रतिस्थापन गर्ने खालका काम गर्न सक्छन्। जग्गाहरू पनि त्यस्तै सजिलो छ। त्यसले गर्दा हामीले तराईमा धेरै अनुदान गएको साँच्चै हो, तर पनि हामीले सकारात्मक विभेद गर्दै पहाडमा थोरै जग्गा भए पनि त्यो चाहिँ अनुदान करार खेतीको लागि अरू अरूको लागि पनि जग्गा हामीले बराबर राखेका छैनौँ। तराईलाई अलि धेरै जग्गा हुनुपर्ने मापदण्ड बनाएका छौँ भने पहाडलाई थोरै बनाएका छौँ। त्यसै गरी सहकारीको क्षेत्रमा तराईका सहकारीले 500 मेम्बर भएकोले प्रपोजल राख्न पाउने भन्यौँ भने पहाडका सहकारीको हकमा हामीले 300 सदस्य भएकाले पनि प्रपोजल उसले पेस गर्न पाउने, उसले अनुदान लिन पाउने मापदण्ड हामीले बनाएका थियौँ। त्यसरी हामीले सकारात्मक विभेद त गरेका थियौँ, तर धेरै तराईमा गएको कुरा साँच्चै हो। र अर्को कुरा मान्यज्यूहरूले राख्नुभएको छ, यो वर्ष हामीले मात्रै गरेर हुँदैन, हामीले गरेको काम अर्को आँखाले हेर्नुपर्छ, अर्को दिमागले पनि जजमेन्ट गर्नुपर्छ भन्ने हेक्का राख्दै यो वर्ष हामीले संयुक्त अनुगमन प्रणाली अहिले चाहिँ विकास गर्ने भनेर हामीले कार्यक्रममै राखेका छौँ। हाम्रो अबको अनुगमनमा जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँका अरू कार्यालय कृषिका मात्रै होइन, अरू अरू कार्यालयका कर्मचारीहरू, पत्रकारहरू सहितको अब अनुगमनको प्रणाली हामी विकास गर्छौँ। त्यो खालको हामीले योजना बनाएका छौँ। र अर्को मान्यज्यूहरूले राख्नुभएको कुरा स्मार्ट कृषिमा चाहिँ अरू कुरामा अनुदान पहिल्यै पेस्की नदिने कुरामा लगभग मान्यज्यूहरू कन्भिन्स हुनुहुन्छ। स्मार्ट कृषिमा चाहिँ पहिल्यै पेस्की दिनुपर्छ भनेर मान्यज्यूहरूले भन्नुभएको छ। मैले अहिले पनि बुझ्दिनँ, मैले के बुझिराखेको छु भने 20% लगानी स्थानीय सरकारले गर्छ, 20% काम गर्नुभयो भने फेरि तत्काल मन्त्रालयले भुक्तानी दिन्छ, एक दिन पनि रोक्दैन। 20%ले त तोरीको बिउ छर्नलाई त पुग्छ नि हो, आलुको बिउ किन्नलाई पुग्छ। त्यति काम गर्नको लागि पनि फेरि यही मन्त्रालयको पैसा पर्खेर बस्नुपर्ने स्थिति हुँदैन।
मैले मन्त्रीज्यू, मैले यसमा अलिकति थपेँ। अधिकांश स्मार्टमा स्थानीय सरकारले पैसा हालेका छैन, किसानले आफै उठाएर हालेका छन्। तपाईँले स्थानीयले हाल्छ भनेर भन्नुभयो भने अधिकांश फेलियर हुन्छन्।
ठिक छ,
त्यसले गर्दा त्यतापट्टि गरेर तपाईँको कन्फिडेन्स मिल्दैन।
ठिक छ मान्यज्यू, म अलिकति फेरि तपाईँलाई नै
त्यता जोड्नु भने फेरि हामी जम्मै तपाईँतिरै खनिन्छौँ।
हजुर एकछिन है मान्यज्यू, यसमा अन्यथा नलिइयोस्।
कि त एकदम कार्यविधि बनाएर बाँध्ने गरी तपाईँले यो भाषा बोल्नुहोस्, होइन भने अधिकांश स्थानीय तहले स्मार्ट कृषि कार्यक्रमलाई लगानी गरेका छैनन्।
हामी गएमा राख्नुपर्छ भनेर भनेका छौँ, तर उनीहरू कन्भिन्स छैनन् अधिकांश ठाउँमा।
के छ भने सुरुमा हामीले मापदण्ड बनाउँदाखेरि नै स्थानीय तहले 20% लगानी गर्नुपर्नेछ, त्यो ठाउँ छनौट गर्नुभएको त मान्यज्यूहरूले नै हो, मन्त्रालयले त छानेको होइन नि त, तपाईँहरूले छान्नुभएको हो। यहाँ चाहिँ स्थानीयले लगानी गर्छ, स्थानीय जनताहरू त्यहाँ काम गर्न इच्छुक छन्, मेहनती छन् भनेर तपाईँहरूले छान्नुभएको। अब करेक्सन गरौँला त्यस्तो छ भने, नत्र पहिला हाम्रो मेन्टालिटी के थियो भने त्यहाँ 20% स्थानीय सरकारले लगानी गर्छ, त्यसपछि हामी मन्त्रालयले सहयोग गर्छौँ भन्ने हाम्रो मान्यता छ। अब चाहिँ हामीले अब छनौट गर्दाखेरि त्यो कमिटमेन्ट नआउँदासम्म प्रदेशले मात्रै लगानी गरेर स्मार्ट कृषि कन्टिन्यू जाँदैन। अब चाहिँ उनीहरूले कमिटमेन्ट गरेर लिएर आइसकेपछि मात्रै अब हामीले सुरु गर्ने स्मार्ट कृषिमा त्यसरी जाउँला। यो लेसन भएको छ,
त्यो जम्मै कुरा गर्छन् त्यही पनि दिँदैनन् त के गर्नुहुन्छ?
त्यो पनि त आखिर
एग्रिमेन्ट गर्छन्, सम्झौता गर्छन्, दिँदैनन् भुक्तानी।
ठिक छ। अर्को कुरा भनेको मान्यज्यूहरूले भन्नुभएको छ ब्याङ्कबाट ऋण लगानी, कतिपय काम गर्ने किसानहरूले अनुदान खोजिरहेको छैन, ऋण मात्रै भए हुन्छ भनेको छ। साँच्चीकै दिगो रूपमा उसले कृषि व्यवसाय गर्न खोजिरहेको किसानले चाहिँ हामीलाई ऋण मात्रै भइदिए हुन्थ्यो, हाम्रो जग्गा बाटोमा छैन, विभिन्न खालका समस्या राखेका छन् भन्नुभएको छ। यो वर्ष हजुरहरूकै सुझावमा प्रदेश सरकारले सुलभ कर्जा सहजीकरण कार्यक्रम र ब्याजमा अनुदानको कार्यक्रम राखेको छ। हामीले सहकारी विकास कोष पनि राखेका छौँ, त्योबाट केही हल होला, हामी यसमा फोकस गरेर जानुपर्छ। र अर्को कुरा भनेको यन्त्रहरू सहकारीलाई किन दिइयो भन्ने पनि आउँछ। एकजना व्यक्तिलाई दिँदा ठिक होला कि सहकारीलाई दिँदा ठिक होला? हामीले सोचेको सहकारीलाई दियौँ भने त्यो गाउँभरिका किसानले फाइदा पाउन सक्नुहुन्छ। एकजना व्यक्तिलाई दिएपछि उसले आफ्नो बारीमा जोत्छ, फेरि थन्क्याएर राख्छ, अर्काको बारी जोतिदिनु पर्ने उसलाई ग्यारेन्टी हुँदैन। त्यसले गर्दा हामीले सहकारीलाई दिँदाखेरि धेरैजनाले उपयोग गर्न सक्नुहुन्छ, यन्त्रले धेरै काम गर्ला, धेरै लगानी घट्ला हाम्रो कृषिमा भन्ने हाम्रो उद्देश्य थियो।
हो। त्यसरी नै हामीले व्यक्तिलाई गरेको होइन, कृषि समूह र सहकारीलाई मात्रै यन्त्र दिने हामीले पद्धति त्यसरी बनाएका थियौँ। र अर्को भनेको अनुदान लिएका किसानहरूले काम नगरेको खण्डमा उसले फिर्ता गर्नुपर्ने हामीले सरकारी बाँकी असुल सरह भनेका छौँ भने राम्रो गर्ने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। यो वर्ष 20 जना कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम छ। यहाँहरूले पनि हेरेर आउनुभयो, हाम्रो आफ्नै च्यानलबाट पनि हेरिएको छ। पुरस्कृत राम्रो गर्नेलाई पुरस्कृत गर्ने योजना छ। र अर्को भनेको मान्यज्यूहरूले राखे जस्तै कार्यविधि चाहिँ किन ढिलो भयो भन्ने कुराको मैले भन्नै पर्ने भयो। केही अप्ठ्याराहरू छन्, यहाँ प्रक्रियागत झन्झट छ। हाम्रो कृषि मन्त्रालयले लगभग भदौको 25 गते कम्प्लिट गरेको कार्यविधि अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। हाम्रा पनि आफ्नै च्यानलहरू छन्। कृषिको 2-3 चरणबाट आउँछ होइन, त्यो विषयगत महाशाखाबाट आउँछ, मन्त्री सचिवको लेभलबाट आउँछ, फेरि मन्त्रीको बाट त्यो चाहिँ रायको लागि हामी दुईवटा मन्त्रालयमा पठाउँछौँ। कानुन मन्त्रालयमा पठाउँछौँ, कानुन अनुसार यो ठिक छ कि छैन भनेर उहाँबाट आउँछ। त्यसपछि फेरि हामी अर्थ मन्त्रालयमा पठाउँछौँ। अर्थ मन्त्रालयबाट अहिले कतिवटा 26वटा आयो है, हजुर 24वटा हामीलाई आइसकेको छ। अहिले हामीले 43वटा कम्प्लिट गरिसकेका छौँ। कार्यविधिले एकदमै धेरै टाइम खाने रहेछ। अहिले यिनी सबै मन्त्रालयको तहबाट यो नटुङ्गिएको भएर जान ढिलो भएको, हाम्रो तहबाट टुङ्गिँदै गइरहेको छ। र अर्को विद्यालयको कुरामा म एकदमै मान्यज्यूहरूको कुरामा म कन्भिन्स छु, म खुसी छैन, मैले एकदमै कम्प्लेन गरेको गरेको छु। यो कृषिको विद्यार्थीहरूले प्रयोगात्मक काम गर्न पाएनन् भन्ने उद्देश्यले हामीले यो कृषि विषय कृषि धार चलेको विद्यालयलाई प्रयोगात्मक काम गर्नको लागि नै त्यो सपोर्ट गरेको हो। तपाईँहरूले पनि हेर्नुभयो, मेरो आँखाले पनि हेरेँ, मैले दाङको विद्यालयलाई, गढवाको विद्यालयले टनेलहरू टक्क बनाएको रहेछ, मैले खुसी व्यक्त गरेँ। हजुरहरूले हेरे जस्तै पाल्पामा म गएर हेरेँ, मैले ल्याबमा कम्प्युटरमा मात्रै बनाउनु यो भएन। तपाईँहरूले म चाहिँ यो यस्तो चाहिँ हाम्रो उद्देश्य होइन। तपाईँले बारीमा पोखरी खन्नुहोस्, टनेल बनाउनुहोस्, बच्चाहरूलाई काम गर्ने वातावरण दिनुहोस्, बच्चाहरूले केही कमाउन पनि सिकोस्, जसले गर्दा बच्चा चाहिँ काम गर्न पर्खिन्छ, भोलि उद्यमी हुन सक्छ भनेर हामीले पनि कम्प्लेन गरेका छौँ। अरू कुराहरू चाहिँ मान्यज्यूहरूले समग्रमा लिएर आउनुभएको कुरामा म कहाँनिर मात्रै अलिकति करेक्सन गर्नुपर्छ होला भन्ने मलाई लाग्छ भने
यो जग्गा लिजको सम्बन्धमा के हो, अहिले के के मापदण्ड भयो त्यो पनि त्यही बेलामा जग्गा जस्तो गत साल भूमिहीनलाई भन्यो, यस साल पहाडलाई र त्यही
हजुर
कतिसम्म पाइने हो जग्गा लिज भनेर
जग्गा लिजको
पहाडमा एउटा अलिकता भूमिहीन नभनौँ,
त्यही होला नि त,
हजुर हजुर त्यो म भन्छु।
पहाडमा समस्या पर्यो,
भूमिहीन पर्दैन
करार खेतीमा गत वर्ष हामीले के भन्यौँ भने सुरुमा 3 कट्ठा जग्गा भएकोलाई मात्रै आफ्नो जग्गा छैन र खेती गर्न चाहन्छ भने त्यसलाई दिने भन्यौँ। फेरि म्यानेजरहरूले सुझाव गर्नुभयो कमसेकम 5 कट्ठा भएकोलाई दिउँ भन्यो। फेरि हामीले सूचना खोल्यौँ 5 कट्ठा जग्गा भएको खेती गर्न चाहने जग्गा नभएकोले जग्गा लिनु, पहिलो वर्ष 100%, दोस्रो वर्ष 50 र तेस्रो वर्ष 25% र व्यवस्थापनको लागि 5 बिघा जग्गा लिँदा 3 लाख रुपियाँ व्यवस्थापन खर्च र 1 बिघाको 40,000 रुपियाँ भाडा सरकारले तिर्दिने भन्ने खालको हामीले योजना बनायौँ। तर भूमिहीनले चाहिँ त्यो दिनकै काम गरेर दिनकै उसलाई चाहिँ पैसा आउनुपर्ने, दिनकै उसको चुलो जलाउनको लागि दैनिक पैसा चाहिने भएको कारणले ऊ खेतीमा लाग्न नसक्ने रहेछ। त्यो हामीले सिकाइ भएर अहिले भूमिहीनलाई 1 नम्बर, अर्को कृषि पढेको छ उसलाई 2 नम्बर, काम गर्न चाहनेलाई 3 नम्बर, विदेशबाट फर्केर आएको छ उसलाई जसले गर्न चाहन्छ अहिले त्यसलाई हामीले खुल्ला गरेका छौँ। र अहिले हामीले पहाडमा त्यही हो सबै ठाउँ, र हामीले स्थानीय तहमै भुक्तानी पठाइदिने, यो चाहिँ बुटवलमा दौडेर आउनु नपरोस्।
पहाडमा पनि त्यस्तै हो।
राजापुरको किसान बुटवलमा आउँदाखेरि निकै अप्ठ्यारो झेल्यो, किसानहरूले पनि भने हामीलाई लेसन भइसकेको छ।